सबैलाई नमस्कार। बटुवा रवि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फरक विषयका साथमा उपस्थित भएको छु। यति बेला म शारदा नगरपालिका 1 श्रीनगर सल्यानको सोरोफेरोमा छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना शीतलपाटी सल्यानको सहजीकरणमा चाहिँ हाम्रो यस संस्थाले चाहिँ प्याज खेतीको लागि ब्याट तयार गरेको छ। यति बेला प्याज खेतीको ब्याट तयारमा अनुगमनको लागि आउनुभएको छ। यति बेला शारदा कुमार कृषि उत्पादन सहकारी संस्थाका अध्यक्ष पुष्कर बस्नेत, त्यसै गरेर जनसेवी कृषि सहकारीका अध्यक्ष, शारदा कुमार कृषि उत्पादन सहकारीका संस्थापक सदस्य पनि हुनुहुन्छ नवीन सिंह भडेलज्यू, त्यसै गरेर हाम्रो यस संस्थाका शेर सदस्य देवबहादुर बुढाज्यू, प्रभु महालक्ष्मीका लाइफका शाखा प्रमुख शारदा नगरपालिका श्रीनगरका शाखा अधिकृत हुनुहुन्छ मोहन बुढाथोकी। यति बेला अनुगमन भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ, मैले यहाँलाई परिचय दिइसकेको छु सबैजनाको। भिडियो किन बनाउन खोजिरहेको भने हाम्रो कृषि उत्पादन सहकारी भइसकेपछि हामीले चाहिँ नाममा मात्रै नभएर काममा पनि हामीले यो सालदेखि सुरुवात गरेका छौँ। झन्डै झन्डै 30-40 रोपनीमा प्याज खेती गर्ने हाम्रो लक्ष्य रहेको छ। ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो लिप्टिसको रुखहरू यो हाम्रो संस्थाको हो। यो शारदा कुमार कृषि उत्पादन सहकारी संस्थाको आफ्नै जमिनमा उत्पादित भएको यो लिप्टिसको बिरुवाहरू हो। हामीले अहिलेको 13औं वार्षिक साधारण सभाले यो लिप्टिसको बेर्नाहरूलाई तत्कालै यसलाई चाहिँ बिक्री वितरण गरेर कृषिजन्य उत्पादनमा लगानी गर्ने र नर्सरीहरू उत्पादन गर्ने भन्ने निर्णय गरेको छ साधारण सभाले। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि हजुरहरूलाई प्याजको बेर्ना चाहिन्छ भने प्याज सम्पर्क गर्न सक्नुहुनेछ केही साथीहरूले। हामीले आफै पनि उत्पादन गर्दैछौँ। विशेष गरेर यो प्याज खेती अलिकति यसको पहिलो कार्यक्रम पनि हो यो जोनको, सम्भवतः त्यो कार्यक्रम अलिकति ढिला पनि भयो, यसको चाहिँ छनौट ढिला भइसकेपछि अलिकति बेर्ना राख्ने ढिला भएको। के छ यो प्याजको बेर्ना चाहिँ अब कति दिनमा रोप्ने हुन्छ?
यो प्याजको बेर्ना त होला अझै लाग्छ 15
15 दिन लाग्छ। यो के हो, तापक्रम नपुगेर हो सर?
अलि जति पाउनुपर्ने तापक्रममा त्यति अलिक कम छ यसमा।
तापक्रम पुगेन है। ए यो बेर्ना चाहिँ पुरै जाग्यो भने कति केजी जति आउने अनुमान गर्नुभएको छ?
करिब करिब 200 केजी उत्पादन हुन्छ बेर्ना।
200 केजी आउँछ होइन?
100 रोपनी जान्छ, 40-50 रोपनी।
40-50 रोपनी होइन? 40-50 रोपनीमा हामीले टार्गेट भए तापनि अब पहिलो वर्ष हो, हामी चाहिँ सुरुवाती चरणमा पनि छौँ। हाम्रो संस्थाको अध्यक्ष पुष्कर बस्नेतज्यू हुनुहुन्छ,
शारदा कुमार सहकारी हाम्रा सञ्चालक रवि मार्फत आज यहाँ टोटल हाम्रो टिम धेरै टिम आएको छ। अबदेखि यो नयाँ नेपालमा पनि समाजवाद उन्मुख हुने क्रममा हामी पनि त्योतर्फ हाम्रो सहकारीले सोचिरहेको छ र हाम्रो कुमाक सहकारीले अब आउने दिनमा एकदम कृषितिर एकदम आत्मनिर्भर बन्ने टाइपको सबै सेट सदस्यहरूलाई बनाउने सोचतिर कुमाक सहकारी सोचेको छ। र अब यसमा सबै धेरै साथीहरू जोडिनु होला। कुमाक सहकारीमा मुख्य गरी अब खाद मल बिउ बिजनदेखि लिएर सबै चिज र कुनै दिन पाइएन भने पनि त्यसको जानकारी बनाउनु होला थप। र हाम्रो आज यो प्याजको बेर्ना अनुगमन थियो, यही हेर्नलाई आज यो ठाउँमा आएको। र हामीले खेत यो पाल्लो बेल्टोमा धेरै लगभग 20-25 रोपनी लगेका छौँ भाडामा। यो प्याज लगेर ती रोप्ने हो र बाँकी कोही साथीहरूलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। धन्यवाद।
जनसेवी कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ नवीन सिंह भडेलज्यू, यहाँलाई हार्दिक स्वागत बटुवामा।
धन्यवाद बटुवाको सञ्चालक रवि भाइलाई। हामी अहिले कृषिमा आत्मनिर्भर बन्नको लागि विभिन्न खेतीको वैज्ञानिक तरिकाले अनुसन्धानको हिसाबले हामी अगाडि बढ्ने कोसिसमा छौँ।
हजुर
यद्यपि सो अनुसार यो खेतमा तिन बाली उत्पादनको लागि अहिले हामीले तोरी लगाइरहेका छौँ।
हजुर
यो तोरी फागुनसम्म उत्पादन भइसक्यो भने फागुनमा मकै लाउने र असारमा फेरि धान रोप्ने गरी तिन बाली उत्पादन गर्ने यो फाँटको शारदा फाँटको सल्यानी समुदायहरूभित्र आत्मनिर्भर कृषिमा आत्मनिर्भर बन्ने खालको एउटा प्लानिङ गरौँ भनेर यसको प्रयोग गरिरहेको छौँ।
हजुर हजुर हजुर
अहिले अहिले सालदेखि यसको प्रयोग गर्दै
खास अब दुई बाली मात्रै हुन्थ्यो, धान र गहुँ मात्रै हुन्थ्यो, अहिले तोरी पनि गरौँ भन्ने हजुरको परीक्षण, पहिलो परीक्षण।
अहिले तिन बालीको तयारी। हजुर,
यो कुन जातको तोरी हो सर?
यो यहीँकै हो, अहिले लोकल हो।
यो लोकल नै हो? यो कस्तो फल्छ भनेर परीक्षण गर्नुभएको?
परीक्षणको लागि परीक्षणभन्दा लगभग फल्ने सम्भावना देखिसकेको छ, राम्रै होला।
ए, कति रोप? हजुर, कति रोपनीमा गर्नुभएको छ सरले अहिले?
अहिले 6 रोपनीमा छ।
6 रोपनी सुरुवात गर्नुभएको छ। खास गरेर सल्यानलाई तेल होइन, त्यसपछि लिएर तरकारीमा आत्मनिर्भर बनाऊ भन्ने यहाँको र खाद्यान्न सम्बन्धी।
तेल, तरकारी, खाद्यान्न यी तिनै चिजमा आत्मनिर्भर बनाऊ भन्ने सोचका साथ लागिरहेको छु।
हजुर हजुर
यो सक्सेस भयो भने सायद सम्पूर्ण किसान दाजुभाइहरूलाई लाग्ने हामी प्रेरित गर्ने नै छौँ।
हजुर।
र सँगसँगै यता मुलाको बिउ पनि उत्पादन भइरहेको छ।
यो मुला पनि हजुरकै हो सर?
यो मेरो नभए पनि मेरै छिमेकीको आज मात्रै हामीले जानकारी पाएसम्म मुलाको बिउ जनसेवी कृषि सहकारी संस्थाले गर्छ भनेर अहिले भर्खरै काठमाडौँ एउटा सिड कम्पनीबाट भर्खरै फोन गर्नुभएको थियो।
ए, छिमेकीको हो? हजुर हजुर। ए, सम्झौता पनि प्रक्रियामा हुनुहुन्छ?
अर्को वर्षको लागि मुलाको बिउ जनसेवी कृषि सहकारीबाट नै किसानहरूलाई वितरण गर्ने कार्यक्रम सञ्चालन गर्ने सोचमा छौँ।
हजुर हजुर।
धन्यवाद।
व्यस्त समयको बिचमा आफ्नो कुरा राख्नुभयो सर, धन्यवाद। महत्त्वपूर्ण जानकारी बनाउनु भएको छ, किनकि अब अर्को वर्षदेखि कृषक आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले जनसेवी मार्फत यो मुलाको बिउ पाउन सक्नुहुनेछ, उहाँ हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसै गरेर अब धानको बिउ पनि उहाँले वितरण गरिराख्नु भएको छ। शारदा कुमार कृषि उत्पादन सहकारीले अहिले प्याजको बेडहरू तयार गरेको छ कि आफै खेती गर्दैछ। जहाँ जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, हामीले यो क्रमलाई, उत्पादनको क्रमलाई निरन्तरता दिने क्रममा हामी सुरुवाती चरणमा लागिरहेका छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। सहभागीहरू हुनुहुन्छ यहाँ चाहिँ प्रभु महालक्ष्मीका शाखा प्रबन्धक हुनुहुन्छ मोहन बुढाथोकीज्यू, केही भन्न चाहनुहुन्छ?
नमस्ते।
हजुर
जुन चाहिँ उद्देश्यको साथ अगाडि बढ्नु भएको छ यो जो सहकारी संस्था, यसको चाहिँ नेतृत्व दिइराख्नु भएको छ, जो नेतृत्वकर्ता पुष्कर बस्नेत लगायत चाहिँ यहाँ हाम्रो नवीन भजेल दाई लगायत चाहिँ एकदमै यो सल्यान जिल्लाकै दोस्रो किसानको रूपमा अथवा चाहिँ दुःख गर्ने किसानलाई चाहिँ यो आफ्ना चाहिँ आत्मनिर्भर गर्नुपर्छ, हुनपर्छ र एउटा परिश्रम गरेर मात्रै त्यो फल पाइन्छ भन्ने एउटा विश्वास साथ अघि लाग्नुभएका दाई पनि यहाँ हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
उहाँ नाम के अरे उहाँको चाहिँ? देव बुढा मेरो व्यापारी हुनुहुँदैछ।
देवबहादुर बुढाज्यू हुनुहुन्छ। हजुर
खुसी लाग्यो मलाई जो लक्ष्य लिनु भएको छ, यो पुरा होस् होइन, सक्सेस होस्, शुभकामना छ मेरो।
हजुर हजुर हजुर
अब छरे पाक्छ भन्छन्, यो एउटा सुरुवाती चरणमा हुनुहुन्छ।
एकदम। हजुर
यसमा हाम्रो तर्फबाट पनि हामीले केही गर्नुपर्ने अथवा चाहिँ अब मेरो व्यक्तिगत तर्फबाट पनि मलाई एकदमै खुसी लाग्यो होइन।
हजुर हजुर
जस्तो यो प्याजको बेर्न संस्थाले चाहिँ उपलब्ध बनाउने कुरा रह्यो, बाँकी चाहिँ यो मुलाको बिउ लगायत चाहिँ यो तिन बाली चाहिँ सल्यानको यो तिन बाली भित्राउने भने सायद कपुरकोटतिर होला, सल्यान श्रीनगरमा यो आसपासमा छैन।
हजुर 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 हजुर
जब सुरुवात गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु।
हजुर।
हुन्छ।
धन्यवाद। व्यस्त समयको बिचमा आफ्नो केही कुराहरू राखिदिनु भयो, महत्त्वपूर्ण कुराको लागि धन्यवाद छ। अनि हाम्रो शेर सदस्य हुनुहुन्छ आत्माराम केसीजी हुनुहुन्छ। के छ यहाँ पनि एउटा खालको बाख्रा पालनदेखि लिएर थुप्रै खालको कृषिमा सुन्तला खेती गरिराख्नु भएको छ। सल्यानको प्रख्यात ठाउँ कुटमौलामा पनि यहाँले सुन्तला व्यवसाय गरिराख्नु भएको छ। सर के छ, डाँडा गाउँमा पनि अब बाख्रा पालन गरिराख्नु भएको थियो होइन अगाडि, अहिले के गर्नु भएको छ ठ्याक्कै याद भएन।
साथै डाँडा गाउँ प्रख्यात
अब सुन्तला खेती गरिराख्नु भएको छ प्रख्यात ठाउँमा। यहाँ आज चाहिँ यसो यात्राको बिचमा भेट हुनुभयो बटुवासँग होइन। अब ठ्याक्कै अब यो शारदा कुमार कृषि उत्पादन सहकारीको संस्थाको सदस्य पनि र यहाँ उपलब्ध सम्पूर्ण महानुभावहरूले आफ्नो धारणा राख्नुभयो। यहाँको के छ सर धारणा?
धन्यवाद सञ्चालक बटुवा कमरेडलाई।
हजुर
म खास गरी भन्ने हो भने मैले तपाईँको कृषिमा एकदमै महत्त्वपूर्ण तरिकाले म पनि लागि परिराखेको छु।
हजुर
अहिले पनि मसँग मैले सुन्तला खेती पनि गरिराखेको छु। मसँग अहिले करिब पनि 100 वटा पेट जति सुन्तला बनाइरहेको छु।
हजुर
तर एकदमै राम्रो भएको छ। भर्खर भर्खरै अहिलेदेखि अलिकति फुल खेलिरहेको थियो।
हजुर
अर्को सालदेखि राम्रै आम्दानी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
तर मेहनत त गर्न नै पर्छ नै, मेहनत नगरेसम्म हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर
कृषिमा सबभन्दा परिश्रम र मेहनत जसले गर्न सक्यो त्यसले नै जीवन माथि उठाउने रहेछ भन्ने मलाई लागेको छ।
हजुर। त्यो अनुभूति हजुरले गर्नुभएको छ।
त्यो अनुभव।
एकदम एकदम धन्यवाद छ। यहाँको बगैँचा पनि हामी हेर्नेछौँ साथीहरू होइन। कोटमौलाको प्रख्यात ठाउँमा सुन्तला व्यवसाय गरिराख्नु भएको छ। उहाँलाई पनि व्यस्त समयको बिचमा यो अनुगमनको क्रममा जनसेवी सहकारीका अध्यक्ष र शारदा कुमार कृषि उत्पादन सहकारी संस्थाका अध्यक्ष लगायतको टिमले चाहिँ यहाँ अनुगमन गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी अर्को भिडियोमा भेट्ने प्रतिबद्धता गर्दै बिदा हुन चाहन्छु। म रवि बटुवा, नमस्कार, बाई बाई।